Guys, one Christian has commented in English on my Nepali speaking video. Look, I made a video speaking in Nepali. You commented in English. This shows that you understand Nepali very well. Yet you are trying to appear more knowledgeable by commenting in English. This is your first hypocrisy. Do you understand me? This is your first hypocrisy. Because not everyone can understand English, but you do understand Nepali. And you should present your understanding in a way that everyone can understand. But you seem more focused on showing off. However, I speak in a way that everyone can understand because I do not want to be like you. त्यसैले नेपालीमै कुरा गरौँ। कमेन्ट गर्नुहुनेले कसरी कमेन्ट गर्नुभएको छ भनेदेखि, पुरुषलाई नै परमेश्वरले आफ्नो काम गर्नको निम्ति छान्नु भएको छ सृष्टिको सुरुदेखि नै पास्टर हुनुको निम्ति। त्यस कारणले गर्दाखेरि महिलाहरूले पास्टर हुनु मिल्दैन। अरे के भन्न खोजेको? के भन्न खोजेको यो? के परमेश्वरमा पुरुष र स्त्री बीचको लैङ्गिक भेदभाव छ भनेर देखाउन खोजेको? कि महिलाहरूले पवित्र काम गर्नु मिल्दैन भनेर तपाईँ आफैले भेदभाव गर्न खोजेको? पुरुष अज्ञानी, मूर्ख जस्तो सुकै भए पनि पुरुषले नै प्रभुको काम गर्नुपर्ने, महिला चाहिँ जति नलेजेबल भए पनि, ज्ञानी भए पनि, बुद्धिमानी भए पनि ऊ चाहिँ पुरुषको पछाडि पुरुषको पुच्छर भएर हिँड्नुपर्ने, यस्तो खालको स्वभाव के सत्य ईश्वरमा छ? हुन्छ? छैन भनेदेखि यो स्वभाव तपाईँमा किन छ? बाइबल पढ्ने, 20-22वटा भर्सहरू रटेर मुखमा कण्ठ गरेर भन्नु सक्ने यो ज्ञान होइन, यो ज्ञान होइन। तर बाइबल अध्ययन गरेर बुझ्नु ज्ञान हो। किनभनेदेखि रटेर त एउटा बच्चाले पनि कख भन्छ नि, रट्नुमा के ज्ञान छ? अन्डरस्ट्यान्डिङ चाहियो नि, बुझाइ चाहिएन, बौद्धिकता चाहियो कि चाहिएन? अनि बौद्धिकताभित्र नैतिकता र पवित्रता चाहियो कि चाहिएन? र यदि स्त्रीले पास्टर हुनुहुँदैन भनेर लैङ्गिक भेद हुन्छ भनेदेखि त यहाँ नैतिकता खोइ, यहाँ न्याय खोइ? के परमेश्वरले अन्याय गर्नुहुन्छ भन्नु खोज्नुभएको? कि परमेश्वरमा अन्याय छैन भने तपाईँले अन्याय गरिरहेको त? ध्यान रहोस्, ठन्डा दिमागले सोचौँ। पहिला सही बुद्धिलाई तपाईँ र मैले जान्नु पर्यो, अनि मात्रै बुद्धि सिकाउन हिँड्नु पर्यो। आफै बुद्धिको कमी छ, आफैमा बुद्धिको कमी छ, अनावश्यक बुद्धि बोली हिँड्ने। त्यसैले येशूले भन्नुभयो, अन्धोले अन्धोलाई नडोर्याऊ, नडोर्याऊ, पर्दैन। तिमी जबसम्म देख्न सक्ने हुँदैनौ तबसम्म पर्दैन। अरूलाई नदेखाऊ कुन बाटो हिँड्नुपर्छ, आफै पहिला जान न, बुझ न भनेको नि त त्यो त। त्यस कारणले तपाईँ र मेरो आँखा पहिला उघ्रिनु पर्यो, अनि मात्रै अरूको उघार्ने कसरी भनेर बताउने हो। तपाईँ र मेरै आँखा उघ्रेको छैन भने अरूलाई सिकाउन तपाईँ र म लायक छैनौँ। त्यसकारण सिकौँ, पहिला सिकौँ, म यही भन्छु, सिकौँ।